शिक्षा जसको कुनै उमेर हुँदैन, सपना जसको कुनै म्याद गुज्रिँदैन। काठमाडौँको ऐतिहासिक र सांस्कृतिक नगरी टोखा नगरपालिका वडा नम्बर 9 मा एउटा यस्तो मन्दिर छ जहाँ अक्षर चिन्न नपाएका आँखाहरूले संसार निहाल्न सिक्छन्, जहाँ चुलो चौको र घरायसी जिम्मेवारीमा हराएका सपनाहरू पुनः बिउजिन्छन्। यो हो चेतना महिला माध्यमिक विद्यालय। धेरैका लागि विद्यालय जानु बाल्यकालको एउटा सामान्य नियम जस्तै हो, तर यहाँ आउने प्रत्येक महिलाका लागि यो विद्यालयको ढोका टेक्नु एउटा ठूलो क्रान्ति हो, एउटा नयाँ जीवनको सुरुवात हो। समाजको बन्धन, उमेरको संकोच र पारिवारिक जिम्मेवारीलाई पन्छ्याउँदै यहाँका महिलाहरू अक्षरका उज्यालोतिर लम्किरहेका छन्। आखिर किन आवश्यक पर्यो त महिलाहरूको लागि मात्र छुट्टै विद्यालय? हाम्रो समाजमा अझै पनि यस्ता अनेक कथा छन् जहाँ छोरी भएकै कारण वा सानै उमेरमा विवाह भएका कारण धेरैले पढ्न पाएनन्। चेतना महिला विद्यालयले तिनै आर्थिक, सामाजिक, व्यवहारिक कारणले शिक्षाबाट वञ्चित भएका महिलाहरूलाई एउटा सुरक्षित र सम्मानजनक वातावरण प्रदान गर्दै आइरहेको छ।
नमस्कार म्याम, मेरो नाम चाहिँ प्रमिला छेत्री हो। म चाहिँ 3 क्लासमा पढ्छु। अनि म चाहिँ यो स्कुलमा पहिला म पढ्नु पाएको थिएन। अनि अहिले चाहिँ मैले यो स्कुल थाहा पाएको चाहिँ एक वर्ष भयो। एक वर्ष पहिला, अब एक वर्ष भयो म पढ्न आएको। अनि एक वर्ष भयो। एक वर्ष पहिले चाहिँ मैले अब त्योभन्दा पहिला थाहा पाएको भए म पढ्न आउँथेँ, अनि थाहा पाइनँ। अनि त्यसपछि थाहा पाउने बित्तिकै म पढ्न आएँ। अनि पढ्न आउँदाखेरि मलाई धेरै खुसी लाग्यो पढ्न पाएकोमा। अनि पढेर पनि धेरै अगाडि बढेछु, त्यसको लागि धेरै धेरै खुसी छु। अनि त्यसपछि पढ्नुपर्ने रहेछ होइन, अब यस्तो यो उमेरमा भए पनि पढ्न पायो, खुसी छु। भन्छु म सबैजना साथीहरूलाई यसरी नै पढ्न आउनुहोला। पढेको धेरै राम्रो छ, पढाइभन्दा ठुलो कुरो केही रहेनछ जिन्दगीमा होइन, पढ्नुपर्ने रहेछ।
प्रिन्सिपल तथा सहप्रधान अध्यापकको दृढ नेतृत्व र सोचले नै आज यो विद्यालय टोखा क्षेत्रकै एउटा उदाहरणीय शैक्षिक संस्थाको रूपमा स्थापित भएको छ। उहाँको मार्गदर्शनले यहाँका विद्यार्थीहरूलाई मात्र होइन, सिङ्गो व्यवस्थापनलाई नै ऊर्जा दिइरहेको छ।
नमस्कार, म शान्ता पण्डित, चेतना महिला माविको प्र। हामी विगत 2062 सालदेखि स्कुल स्थापना गरेर 2067 सालदेखि एसईई दिँदै आएका छौँ। हामी कहाँ दिदीबहिनीहरू, धेरै दिदीबहिनीहरूले 360, लगभग 60 जना दिदीबहिनीहरूले चाहिँ एसएलसी पास गरिसक्नुभएको छ र उहाँहरू उच्च शिक्षा हासिल गर्दै हुनुहुन्छ, कति रोजगारीमा आबद्ध हुनुहुन्छ र कति उपमेयर पनि बन्नुभएको छ र सांसदहरू बन्नुभएको छ। यस्तो खुसी लाग्छ कि दिदीबहिनीहरूले नपाएको अवसरलाई चाहिँ हिजोको मनमा भएको एउटा पढ्ने इच्छा हुँदाहुँदै पनि पढ्न नपाएका धेरै समस्याहरूको बावजुद पनि, रहर हुँदाहुँदै पनि समस्याहरूको बावजुद उहाँहरू स्कुलसम्म आइपुग्न नसकेको अवस्थामा उहाँहरू अहिले स्कुल आउन पाउँदाखेरि उहाँहरू यति खुसी हुनुहुन्छ। उहाँहरूको खुसीसँग हाम्रो खुसी जोडिएको छ। हामीलाई त एउटा यज्ञ लाए बराबरकै छ। धेरै दिदीबहिनीहरू आउनुहुन्छ अनि हामीले पढ्न सक्छौँ र भनेर मुख छोप्नुहुन्छ। सक्नुहुन्छ तपाईँहरूले, हामीले तपाईँहरूलाई पढाउँछौँ, तपाईँहरूलाई एसईईसम्म लैजान्छौँ र उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ, तपाईँ आत्मनिर्भर बन्न सक्नुहुन्छ, आफै एटिएम चलाउन सक्नुहुन्छ, तपाईँ ब्याङ्कमा खाता खोल्न सक्नुहुन्छ, सबै कुरा भन्छौँ। भन्दाखेरि यति खुसी हुनुहुन्छ। भोलिबाट उहाँहरू घर बस्नै मान्नुहुन्न। उहाँहरू आएपछि आएको आयो, स्कुल आएपछि घर बस्नै मन लाग्दैन म्याडम, तपाईँहरू बिदा नदिनुहोस् भन्नुहुन्छ अझ उहाँहरूले। यसमा हामीलाई धेरै गौरव लाग्छ। त्यसैले गर्दाखेरि सबै दिदीबहिनीहरू कोही छुट्नु भएको छ भने पढ्न आउनुहोस् है। हामी तपाईँहरूलाई हाम्रो ढोकामा आउनु भएको छ, तपाईँसँग पैसा छैन, एडमिसन गर्ने पैसा छैन, थोरै पैसा ल्याएको छौँ हामी एडमिसनमा, फी तिर्ने पैसा छैन, किताब किन्ने पैसा छैन भने पनि हामी तपाईँहरूलाई पढाउँछौँ। तपाईँहरूलाई शिक्षाको न्यानो घामबाट हामी वञ्चित गर्न चाहन्नौँ। जो सुकै आउनुहुन्छ, तपाईँलाई पैसाकै कारणले अन्त पढ्न पाउनु भएको छैन भने पनि हामी पढाउँछौँ। आउनुहोला है दिदीबहिनीहरू।
नमस्कार, म यस चेतना महिला विद्यालयको सप्र। यस विद्यालय चाहिँ 2062 सालमा खोलेको। नपढेका दिदीबहिनीहरूलाई पढाउनु पर्छ, उज्यालो अन्धकारमा बसेका जुन दिदीबहिनीहरूलाई चाहिँ शिक्षाको उज्यालो ज्योति छर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले यस विद्यालय खोलेका हौँ। अब यस विद्यालयमा पढ्न आउने दिदीबहिनीहरू कस्तो हुनुहुन्छ भनेदेखि अब बाल्यकालमै विवाह गरेको हैन, बिचमा पढाइ छोडेको र अर्का घरमा बसेर गुजारा चलाउनु पर्ने दिदीबहिनीहरू चाहिँ यस विद्यालयमा पढ्न आउनुहुन्छ। 12-13 वर्ष उमेरदेखि 55-60 वर्षको आमा, हजुरआमा र नातिनीलाई एउटै कक्षा कोठामा बसेर उहाँलाई शिक्षा दिने काम चाहिँ हामीले गर्दै आएका छौँ। यहाँ चाहिँ जम्मा 10 जना टिचरहरू पनि हुनुहुन्छ। अब यस विद्यालयको सबभन्दा महत्त्वपूर्ण समस्या भनेको नै अब एउटा कुरा त हाम्रो विद्यालयमा पढाइको हिसाबमा चाहिँ अलिकता छिटो छिटो क्लास चाहिँ उहाँलाई उमेरले त छेकेन, त्यही भएको हुनाले हामीले उहाँलाई 8 पास भएपछि 9 नपढाइकन 10 पढाउँछौँ हैन। अब कतिपयहरूले त्यसरी पनि एकदम राम्रो चाहिँ उनीहरूले नतिजा चाहिँ ल्याएका छन्, राम्रो डिभिजनले पास पनि गरेका छन्। तर कतिपय अलिकता उमेर पुगेकोहरूलाई चाहिँ गाह्रो पनि भएको छ। तर पनि एउटा सन्तुष्टि चाहिँ के लाग्छ भने यो विद्यालयमा पढेकाहरूले चाहिँ अरू बोर्डिङहरूमा पढ्नेहरूको सरह चाहिँ एक्जाम दिएर उनीहरूले जुन नतिजा प्राप्त गर्छ त्यसमा चाहिँ साँच्चै हामीलाई गर्व लाग्छ। र अर्को कुरा म व्यक्तिगत कुरा गर्नु पर्दाखेरि नपढेको दिदीबहिनीहरूलाई पढाउन पाउँदाखेरि मलाई मनमा चाहिँ एकदम सन्तुष्ट पनि छ। र सुरुमा आउँदाखेरि उनीहरू लाज मानेर हैन, सुरुमा आउँदाखेरि उनीहरू चाहिँ सङ्कोच मानेर आउँदाखेरि पछि यहाँ विद्यालयमा आउँदाखेरि रमाउने हैन, उनीहरूले मैले पढ्न पाएँ मिस, हामीले त यसरी जान्यौँ, यति कुरा गर्न जान्यौँ, ब्याङ्कमा गएर चाहिँ भौचर भर्न जान्यौँ भनेर उनीहरूले भन्दाखेरि चाहिँ हामीलाई पनि गर्व लाग्छ। र यस्ता नपढेका दिदीबहिनीहरू कहीँ हुनुहुन्छ भने अहिलेको जुन 21औं शताब्दीमा आएर हैन, अहिले डिजिटलको चाहिँ प्राविधिक जमानामा पनि नपढेका दिदीबहिनी हुनु भनेको चाहिँ देशकै लागि पनि एउटा नराम्रो, देशको लागि पनि त एउटा, किनभने आमा शिक्षित भयो भने सन्तान शिक्षित हुन्छ, सन्तान शिक्षित भयो भने एउटा देशमा योग्य व्यक्ति चाहिँ भयो भने हैन सबै देशको लागि पनि एउटा राम्रो हुन्छ, देश उन्नति हुन्छ। त्यसको लागि पनि हरेक दिदीबहिनी चाहिँ शिक्षित हुनुपर्छ। हामीले मात्रै होइन, यस चेतना महिला विद्यालय मात्रै होइन, हरेक ठाउँमा हरेक कुनामा बसेका दिदीबहिनीहरू सबैजनाले चाहिँ पढ्नुपर्छ, शिक्षित हुनुपर्छ। अहिलेको जमानामा पुरुषले मात्रै काम गरेर पुग्दैन, महिलाहरूले पनि काम गर्नुपर्छ। र हाम्रो विद्यालयमा चाहिँ अब एउटा सिपमूलक चाहिँ तरिकाले पनि उनीहरूलाई चाहिँ केही सिकाइ चाहिँ सिकाउनुपर्छ भनेर अब शिक्षाको साथसाथै एउटा सिकाइ सिपमूलक पनि हुनुपर्छ भने त्यसमा पनि हामी गर्ने चाहिँ केही गर्ने भन्ने चाहिँ हामीले त्यो धारणा पनि राखेको छ। सबैजना पढ्न आउनुहोस्, खुसी हुनुहोस्। शिक्षा भनेको एकदम राम्रो कुरा हो, यो नभई नहुने कुरा हो। र सबै दिदीबहिनीहरूलाई चाहिँ अब यस विद्यालयमा चाहिँ हामीले बोर्डिङमा जस्तो गरेर एकदम घोटाएर राम्रोसँग सबै विषय टिचरहरू, योग्य टिचरहरूले चाहिँ पढाउनुहुन्छ र सबैजना सफल पनि भएका छन्। सबै पढ्न आउनुहोस् भनेर म चाहिँ आग्रह गर्छु।
यी केवल विद्यार्थी होइनन्, यी त समाजका ती कैयौं कुरूप सोचहरूका विरुद्ध उभिएका योद्धाहरू हुन्, जसले प्रमाणित गरिदिएका छन् कि सिक्ने र सिकाउने यात्रा कहिल्यै रोकिँदैन। एउटी महिला शिक्षित हुनु भनेको एउटा व्यक्ति मात्र शिक्षित हुनु होइन, सिङ्गो परिवार र पुस्ता शिक्षित हुनु हो। टोखा 9मा रहेको चेतना महिला माध्यमिक विद्यालयले अक्षर मात्र बेचिरहेको छैन, यसले त समाजमा आत्मसम्मान र चेतनाको नयाँ बिउ रोपिरहेको छ। शान्ता पण्डितको कुशल नेतृत्व, उर्मिला प्रधानको व्यवस्थापकीय शीतलता र हरेक विद्यार्थीको आँखामा चम्किएको त्यो सपनाले के भन्छ भने, यदि दृढ इच्छा शक्ति छ भने उमेरका रेखाहरूले कहिले पनि सफलताको बाटोलाई छेक्दैन।
नमस्कार, म प्रमिला रिमाल, मेरो घर नुवाकोट, हाल मनमैजुमा बस्छु। मलाई यो चेतना महिला स्कुल चाहिँ मलाई बनेदेखिकै स्कुल आउन असाध्यै रहर लागेको थियो। म आफ्नो बिजनेसको कारणले सिलाइ कटाई र म प्रशिक्षण केन्द्र पनि मैले खोलेको थिएँ। र म धेरै वर्ष चाहिँ आफूले सिप सिकेको हुँदाखेरि चाहिँ आफ्नो सिपलाई पनि केही लगानी गरौँ र केही आर्थिक आर्जन गरौँ भन्ने आफूलाई त्यस्तो सोच लागेको हुँदा नि म केही समय यहाँ आउन सकिनँ, आउन इच्छा लाग्दा लाग्दै पनि। र मेरा साथीहरू पनि आउनुहुन्थ्यो यहाँ, म धेरै एकदम रहर लाग्थ्यो उहाँहरू आउँदाखेरि मलाई असाध्यै म पनि कहिले जानु भने जस्तो लाग्थ्यो। र आफ्नो केटकेटी सानो हुँदाखेरि पनि उनीहरूलाई पढाउन लेखाउनको लागि पनि अलिकति गाह्रै हुँदाखेरि त्यो आफ्नो बिजनेस छोड्न सकिनँ। त्यसकारण मैले 22-25 वर्ष जति मेरो आफ्नो सिलाइ कटाइ चाहिँ निरन्तर दिइरहेँ। त्यसपछि मेरो आँखा पनि अलिक कमजोर हुँदै आयो। अनि मैले चाहिँ अब त्यो पसल अब बच्चाहरू पनि पढ्ने, अब आफू जागिर खान गर्न थालेँ। त्यसपछि बच्चाहरूले पनि छोडिदिए, मेरो श्रीमानले नि छोडिदिए भन्नुभयो र अनि मैले पसल छोडेँ। छोड्ने बित्तिकै मैले हिजो बैना गरेँ, आज यो चेतना महिला स्कुलमा आएर भर्ना भएँ। त्यति बेला चाहिँ म्याडमहरू हुनुहुन्थ्यो, कृष्ण प्रिन्सिपल हुनुहुन्थ्यो कृष्ण महर्जन। उहाँ चाहिँ अहिले पोहोरको साल उहाँ चाहिँ छोडेर जानुभयो। तर उहाँले असाध्यै हौसला दिनुहुन्थ्यो हामीहरूलाई, आमाको स्थान दिनुहुन्थ्यो। र उहाँ शान्ता म्याम, उर्मिला म्याम, उहाँहरू तिनजना चाहिँ हामीहरूलाई असाध्यै आमाको स्थान दिनुभएको छ। उहाँ हाम्रो अभिभावक हुनुहुन्छ, पढाउने मात्रै शिक्षा दिने मात्रै होइन। उहाँहरूले चाहिँ हामी जस्ता धेरै महिलाहरूलाई चाहिँ एकदम उपकार भनौँ न एउटा शिक्षा दिएर चाहिँ यो स्कुलबाट धेरैभन्दा धेरै नै विद्यार्थीहरूलाई एससी गराएर, अहिले एससी भन्ने छ, उति बेला एसएलसी गराएर अब मैले सुन्दाखेरि चाहिँ पहिला पनि मेरो साथीहरू, मेरो पल्लो घरको दिदी पनि अहिले ब्याचलर गरेर यो ऊ छ नि कस्तो आएन मलाई त्यो सेयरको म्यानेजर भएर बस्नु भएको छ है। उहाँको नि बेला बेला शान्ता म्यामले चाहिँ उहाँको नि बेला बेला कुरा गर्नुहुन्छ हामीहरूसित। र मलाई यो चेतना महिला स्कुलको चाहिँ असाध्यै धेरै माया पनि लाग्छ। र यहाँबाट अहिलेसम्म यो स्कुलमा आएर म 2 क्लासमा भर्ना भएर अहिले 10 क्लासमा पुगेछु। र अब योभन्दा माथि पनि गर्न पाऊँ भन्ने आशा लागिरहेछ। धन्यवाद।
नमस्ते, मेरो नाम सुस्मिता शेर्पा हो। अनि म अहिले 3 क्लासमा पढ्छु। म अहिले काठमाडौँमा बस्छु। मेरो गाउँको नाम डिपु हो। म डिपुबाट आएको हो। अनि मम्मीले मलाई यता ल्याउनु भएको। म पहिला पढ्न नपाएको हो। अनि आन्टीले चाहिँ मैले मेरो मम्मीलाई भन्नु भएर तेरो छोरीलाई यता लिएर आइज भन्नुभयो। अनि यता लिएर आउनुभयो, पढाउनु भयो। अनि यतै लिएर आएर खुसी लाग्यो मलाई सबै साथीहरू भेटेर। अनि अहिले इङ्ग्लिसहरू सबै जानिरहेको छु साथीहरूसित मिलेर। अनि बहिनीलाई पनि यतै ल्याउँछु पढाउनुको लागि। यति नै भन्न चाहन्छु। नमस्ते।
आउनुहोस्, हामी पनि प्रतिज्ञा गरौँ, शिक्षाबाट कोही पनि वञ्चित हुन नपरोस्। चेतनाको यो उज्यालो यात्रा यसै गरी अगाडि बढिरहोस्। चेतना महिला माध्यमिक विद्यालयलाई हार्दिक सलाम। धन्यवाद।